नेपाली कांग्रेसले वर्तमान सरकार गठबन्धन भत्काउने प्रयासमा नरहेको स्पष्ट पारेको छ। शुक्रबार सभापति शेरबहादुर देउवा निवास तुम्बाराईमा बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकपछि महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस वर्तमान सरकार गठबन्धन भत्काउने प्रयासमा नरहेको र कसैलाई प्रधानमन्त्री बनाउने अफर नगरेको बताएका हुन्। उनले कांग्रेसले कसैलाई पनि प्रधानमन्त्रीमा प्रस्ताव गरेको र नयाँ समीकरण बनाउने भन्ने हल्ला सत्यता नरहेको भन्दै भ्रममा नपर्न आग्रह गरेका छन्। उनले कांग्रेसले अब जिम्मेवार र शालीन ढंगले आवश्यक भूमिका निर्वाह गर्ने पनि स्पष्ट पारेका छन्। बैठकमा शनिबार बस्ने संसदीय दलको बैठक र केही दिनपछि बस्ने केन्द्रीय समितिको बैठकको विषयमा छलफल भएको उनले जानकारी दिएका छन्। यसअघि भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ।
संसदीय दलको बैठक, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक, 25 गते प्रारम्भ हुने प्रतिनिधि सभाको बैठक, त्यो बैठकमा हामीले निर्वाह गर्ने भूमिका, त्यसलाई कसरी प्रभावकारी एकताबद्ध गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले कमी कमजोरी जे भएको छ त्यसलाई वस्तुगत भएर केलाउने भने आग्रह राखेर को कोसँग कहाँ नजिक हो, थियौँ छौँ होइन भन्ने खालको कुराभन्दा माथि उठिराखेर अहिले तपाईँको एकताबद्ध भएर वस्तुगत भएर विषयलाई केलाएर जसको जे जे कमजोरी छ त्यसलाई बिल्कुलै पारदर्शी ढङ्गले केलाएर जाने कुरामा हामी छौँ। त्यो विषयमा हामी आन्तरिक रूपमा प्रवेश गर्दैछौँ। र यहाँनिर अहिले मिडियाका साथीहरू रहनुभएकोले अर्को पनि क्लियर गरिहालौँ। अहिले बाहिर चर्चामा छ नेपाली काङ्ग्रेस पार्टीले कसैलाई कुनै दलको सभापतिलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरेको छ अरे भन्ने चर्चा छ होइन। नेपाली कांग्रेस पार्टी अहिले तत्काल नजाने गाउँको बाटो सोध्दैन, सोधिरहेको छैन र कोही अघि लाग है भनेर भनिरहेको पनि छैन। अहिले हामी आन्तरिक जीवनको विमर्शको क्रममा छौँ र त्यो बिल्कुलै भ्रम मात्रै हो, हल्ला मात्रै हो। काङ्ग्रेस पार्टी अहिले त्यो कुरामा बिल्कुलै संलग्न छैन र कसैलाई प्रधानमन्त्री पदमा प्रस्ताव गरिराखेर अहिले तत्कालै हामी भर्खर बाहिरिएको बेलामा जिम्मेवार र शालीन ढङ्गले भूमिका निर्वाह गर्न छोडेर हामीबाट संस्थागत रूपमा पार्टीको सभापति, महामन्त्रीहरू, उपसभापतिहरूको तहबाट कहीँ पनि त्यो भइरहेको छैन। पार्टीका साथीहरू कहीँ चिया पिउँदै गर्दा चोकमा कसैले कसैलाई कहीँ केही भन्नुभयो भने अलग कुरा हो। नभए नेपाली कांग्रेस पार्टी अहिले त्यो विषयमा बिल्कुलै छैन। कसैलाई पनि भ्रम नरहोस् कि काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कुनै दलका लागि प्रस्ताव गर्न खोजेर अहिले भर्खर बनेको समीकरणलाई अहिलेको अहिले अभि कि अभि भत्काउने भन्ने कुरामा लागेको होला भन्ने कुरा बिल्कुलै होइन। यो कुरा पनि म क्लियर गर्न चाहन्छु। हस्, सबै साथीहरूलाई धन्यवाद है।
उनले पार्टीभित्र सम्हालेर एक भएर र आत्मआलोचना गरेर अघि बढ्नुपर्ने जिकिर गरेका छन्।